Hello students, welcome to Everest Online Academy. हामीले लाइक स्टुडेन्ट्स प्रिभियस भिडियोजहरूमा चाहिँ ट्रिग्नोमेट्रीको बारेमा पढिरहेका थियौँ। सो स्टुडेन्ट्स, आजको क्लासमा नि हामीले ट्रिग्नोमेट्रिक इक्वेसनको केही क्वेसनहरू कसरी क्वेसनहरू लिएर आएका छौँ। सो स्टुडेन्ट्स, क्वेसनहरूले चाहिँ हजुरले बोर्डको राइट साइडमा हेर्न सक्नुहुन्छ। हामीसँग क्वेसन के छ त students? First, 3 cos 2x minus 1 is equals to 2 sin square x। अनि दोस्रो क्वेसन के छ त? Cos 2 theta is equals to sin theta। So students, हामीहरू आजको क्लासमा यो दुईवटा क्वेसनहरू कसरी सल्भ गर्ने यसको टेक्निकहरू सिक्न गइरहेका छौँ। सो if in case हजुरहरूलाई लाग्छ कि यो क्वेसन हजुरहरू सल्भ गर्न सक्नुहुन्छ भनेपछि भिडियोलाई पज गरेर क्वेसनहरू ट्राई गर्नुहोला, किनकि यसरी हजुरहरूको प्र्याक्टिस हुन्छ, किनकि practice makes a man perfect। So students, अब हामी धेरै टाइम नलिकन चाहिँ हामी फर्स्ट क्वेसनको सल्युसन एप्रोचतिर लागौँ। हामीलाई दिएको के छ त स्टुडेन्ट्स? हाम्रो गिभन के हो? 3 cos 2x minus 1 is equals to 2 sin square x। So students, यसमा मल्टिपल एङ्गल नि छ अनि sin square x नि छ। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हजुरहरूलाई लागिरहेको होला। सो स्टुडेन्ट्स, अब हामीलाई cos 2x को त हामीलाई लाइक यसलाई यसको फर्मुलाहरू थाहा नि, हामीलाई तीनवटा फर्मुला थाहा छ। हामीले प्रिभियस मल्टिपल एङ्गलमा हामीले तीनवटा फर्मुला पढाएको थियौँ। एउटा cos square x minus sin square x, एउटा cos only formula अनि sin only formula. अब हामी यसमा चाहिँ हामीले जुन फर्मुला अप्लाई गर्दा नि भयो। अब हामीले यहाँ sin only formula apply गऱ्यौँ भने चाहिँ हाम्रो लाइक sin square x लाई cosमा लानु पर्दैन। सो अब हामी sin only वाला फर्मुला चाहिँ cos 2x को फलो। सो त्यो फर्मुला कुन हो त? Cos 2x is equals to 1 minus 2 sin square x हो। अब 1 minus 2 sin square x हो भनेपछि यो चाहिँ हामी यहाँ राखौँ। यसलाई के लेख्न सकिन्छ त? 3 1 minus 2 sin square x minus 1 is equals to 2 sin square x। यो भनेको कति हुन्छ त students? 3 minus 6 sin square x minus 1 is equals to 2 sin square x। अब स्टुडेन्ट्स, हामी यो सबै यो टर्मलाई चाहिँ पुरै राइट साइडमा लग्यो। सो यसलाई लगेर लेख्दाखेरि हाम्रो के हुन्छ त? यो यहाँ गयो भने प्लस हुन्छ, अनि फेरि यो कति हुन्छ त? 8 sin square x, अनि फेरि यो यहाँ 3 minus 1 छ, 3 minus 1 भनेर 2 भयो, अनि यसलाई अर्को साइड लगेर राख्दाखेरि यो के हुन्छ त? Minus 2 is equals to 0 हो। अब यो दुईवटा टर्महरूमा के कमन छ त स्टुडेन्ट्स? यो दुईवटा टर्ममा चाहिँ हाम्रो के कमन हो? 2 कमन हो। सो 2 कमन चाहिँ 2 टाइम्स अनि 4 sin square x minus 1 is equals to 0। अब हाम्रो यो टर्म चाहिँ 0, यो 2 ले गर्दा त हुँदैन नि त। सो अब हामी के लेख्न सक्छौँ त? यो 0 केले गर्दा हुन्छ त? 4 sin square x minus 1 is equals to 0। अब यो भनेको कति हो त students? Sin square x is equals to 1 by 4। अब sin square x is equals to 1 by 4 हो भनेपछि sin x is equals to के हुन्छ त students? Therefore sin x is equals to plus minus 1 by 2 हुन्छ। सो अब sin x is equals to plus minus 1 by 2 भएपछि अब हामी के लेख्न सक्छौँ त? Sin x is equals to plus 1 by 2 yeah sin x is equals to minus 1 by 2। अब यो बेला हाम्रो sin x is equals to plus 1 by 2 yeah sin x is equals to minus 1 by 2 हुन्छ भनेपछि अब चाहिँ हामी एकचोटि रेन्ज हेरौँ। हामीलाई क्वेसनमा चाहिँ रेन्ज कति दिएको छ सल्युसनको। अब हाम्रो सल्युसनको रेन्ज चाहिँ 0 डिग्रीदेखि 180 डिग्रीको छ। 0 देखि 180 डिग्री बिचको हामीलाई रेन्ज दिएको छ भनेपछि अब हामीलाई के याद हुनु पर्यो त? Cast table. So cast table भनेको के हो त? CAST। So साइनको भ्यालु यो भनेको चाहिँ हाम्रो 0 हो अनि यो चाहिँ 180 हो भनेपछि 0 देखि 180 को एङ्गल भनेको कुन कुन क्वाड्रेन्टमा पर्छ त? First and second, first quadrant अनि सेकेन्ड क्वाड्रेन्टमा पर्छ। एन्ड स्टुडेन्ट्स, फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा साइनको भ्यालु के हुन्छ त? पोजिटिभ मात्र हुन्छ। साइनको भ्यालु फर्स्ट एन्ड सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ मात्र हुन्छ भनेपछि हामीले sine x is equals to -1 by 2लाई चाहिँ हामी इग्नोर गर्न सक्छौँ। सो यो कुरा हामीलाई चाहिएन, किनकि हाम्रो रेन्ज भन्ने एङ्गलको कति हो त? 0 देखि 180 डिग्री हो। सो 0 देखि 180 डिग्री हो भनेपछि अब sine x is equals to 1 by 2 भयो। अब साइन कतिको भ्यालु 1 बाई 2 हुन्छ, त्यो भने साइन 30 हो। सो अब चाहिँ हामी यसलाई रिप्लेस गरौँ, sine x is equals to sine 30 degree, अनि अर्को एङ्गल भनेको कुन हो त? Sine 180 minus 30 degree. So sine 180 minus 30। So यो भनेको कति हो त students? Sine x is equals to sine 30 degree yeah sine 150 degree हो। अब हामी x is equals to के लेख्न सक्छौँ त? हाम्रो x is equals to 30 degree comma 150 degree. I hope students हजुरहरूले यो क्वेसन बुझ्नु भएको होला। एन्ड मैले आशा नि के राखेको छु भन्दाखेरि हजुरहरूले यसको सल्युसन हेर्नुभन्दा अगाडि पहिले एकपल्ट आफूले सल्भ गरेर फेरि अघि भिडियोमा अगाडि बढ्नु भएको होला। सो स्टुडेन्ट्स, अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन के छ त स्टुडेन्ट्स? हाम्रो नेक्स्ट क्वेसनमा चाहिँ cos 2 theta is equals to sin theta दिएको छ। यो नि मल्टिपल एङ्गल र सब मल्टिपल एङ्गलको टाइपको फर्म क्वेसनहरू छ। सो हामीले मल्टिपल एङ्गलको क्वेसन छ भनेपछि हामीसँग मल्टिपल एङ्गलमा त थुप्रो फर्मुलाहरू थियो, तर कुन फर्मुला युज गर्ने भन्ने कुराको चाहिँ त्यो क्वेसनमा डिटेलहरू हुन्छ। किनकि अब यहाँ cos 2 theta छ भनेपछि अनि अर्को साइडमा sin theta छ भनेपछि हामीले cos only formula apply गरेर त भएन नि, किनकि cos only formula apply गऱ्यो भने हामीले फेरि त्यो cos square थिटालाई हामीले साइनमा लानु पर्यो, जुन चाहिँ लेन्थी हुन्छ। सो हामीले चाहिँ अलिकति हेरेर क्वेसनहरू कुन फर्मुला लाउने भन्ने कुरा हुन्छ। हाम्रो कुन फर्मुला लाउने भन्ने कुरा हाम्रो क्वेसनमै दिएको हुन्छ। सो हाम्रो गिभन के छ त? Cos 2 theta is equals to sin theta। अब cos 2 theta को sin only formula भनेको कुन हो त? यहाँ हामीले राखेका छौँ अघि x को टर्ममा थियो भनेपछि 1 minus 2 sin square x भनेको थियौँ भनेपछि अब cos 2 theta भनेको के हुन्छ त? 1 minus 2 sin square theta। So यो अब यहाँ हामी यहाँ लेखौँ, cos 2 theta भनेको के हुन्छ त? 1 minus 2 sin square theta is equals to sin theta भयो। अब हामी यो सबैलाई चाहिँ यो अर्को साइड लगेर चाहिँ राख्यौँ, राइट ह्यान्ड साइडमा लगेर राख्यौँ। अनि यसलाई राख्दाखेरि के हुन्छ त? 2 sin square theta plus sin theta minus 1 is equals to 0। अब यो कस्तो खाले इक्वेसन बन्यो त स्टुडेन्ट्स? अब हामी यहाँ साइन थिटालाई एक्सले रिप्लेस गऱ्यो भने चाहिँ कस्तो खाले इक्वेसन बन्छ भनेर हेरौँ एकचोटि। सो हाम्रो 2 हुन्छ अनि साइन स्क्वायर थिटाले एक्स स्क्वायरले रिप्लेस भयो, अनि साइन थिटालाई चाहिँ हामीले एक्सले रिप्लेस गर्यो, अनि minus 1 is equals to 0। यो त के रहेछ त? क्वाड्रेटिक इक्वेसन रहेछ। अब क्वाड्रेटिक इक्वेसन हो भनेपछि हाम्रो क्वाड्रेटिक इक्वेसनलाई हामीले कसरी सल्भ गर्छौँ त? हामीले क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दाखेरि हामीसँग फर्मुला नि छ, अनि हामीसँग यसलाई 3 टर्मको 4 टर्म बनाउनुपर्छ। सो अब 3 टर्मको 4 टर्म बनाउँ। यहाँ 3 टर्मको 4 टर्म बनाउँदा 2 sin square theta plus 2 sin theta minus sin theta minus 1 is equals to 0 भयो। अब यो दुईवटा टर्ममा के कमन छ त स्टुडेन्ट्स? 2 sin theta. So अब हामी 2 sin theta common झिकौँ, 2 sin theta, अनि यहाँ के बाँकी रह्यो त? Sin theta, sin theta plus 1, अनि यो दुईवटा टर्ममा के कमन छ त? Minus 1। So minus 1 common झिकौँ, sin theta plus 1 is equals to 0 भयो। अब के लेख्न सकिन्छ त? यो दुईवटा टर्ममा यो कमन छ भनेपछि यसलाई नै कमन झिकौँ, sin theta plus 1 अनि 2 sin theta minus 1 is equals to 0 भयो। अब हाम्रो कि त यो टर्मले गर्दाखेरि यो इक्वेसनको भ्यालु 0 भइरहेछ या यो टर्मले गर्दा 0 भइरहेछ भनेपछि अब के लेखौँ त? Either sin Theta plus 1 is equals to 0 or 2 sin theta minus 1 is equals to 0 भयो। अब पहिला हामी आइदरलाई सल्भ गरौँ। Sin theta is equals to minus 1 भयो। अब sin theta is equals to minus 1 भयो भनेपछि साइनको भ्यालु कुन कुन क्वाड्रेन्टमा माइनस हुन्छ त स्टुडेन्ट्स? हाम्रो साइनको भ्यालु यो कास रुलले दिन्छ। सो कास रुलले के भन्छ त? थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा चाहिँ साइनको भ्यालु चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। अनि साइन कतिको भ्यालु चाहिँ माइनस 1 हुन्छ त? त्यो भनेको कुन एङ्गल हो स्टुडेन्ट्स? 270 डिग्री हो। सो अब हामी चाहिँ sine theta is equals to minus वानलाई sine theta is equals to sine 270 लेख्न सक्छौँ। अब sine theta is equals to sine 270 भयो भने त्यो चाहिँ साइन थीटा मात्र के हुन्छ त? 270 डिग्री। अब हामी अरलाई सल्भ गरौँ। सो अर भनेको के हुन्छ त? Sine theta is equals to 1 by 2। अब sine theta is equals to 1 by 2 भयो भने अब 1 बाई 2 भने कुन एङ्गल हो त? 30 डिग्री एङ्गल हो। अनि फेरि हाम्रो साइन थीटा कुन कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ त? सेकेन्ड र फर्स्टमा। सो अब हामी यहाँ एङ्गल यो साइन थीटालाई चाहिँ रिप्लेस गरौँ 1 बाई टूलाई चाहिँ। यो कुन कुन एङ्गल हुनसक्छ त? साइन 30 या साइन 180 माइनस 30। सो यो भनेको कति हुन्छ त students? Sine theta is equals to sine 30 degree या साइन 150 डिग्री। अनि साइन थीटा अब थीटा is equals to के लेख्न सकिन्छ त? 30 डिग्री या 150 डिग्री। अब स्टुडेन्ट्स हाम्रो अब थीटाको भ्यालु कुन कुन आयो त? Therefore theta is equals to 30 degree, 150 degree या 270 degree. So students I hope कि हजुरहरूले यो दुईवटा क्वेसनहरूको सल्युसन बुझ्नुभयो होला। सो स्टुडेन्ट यस्तै खाले क्वेसनहरू, यस्तै खाले भिडियो हेर्नु चाहिँ हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई सब्सक्राइब गर्नुहोला र आफ्नो एसईई प्रिपरेसनको जर्नीमा हामीसँग जोडिनु होला। If in case हजुरहरूको केही क्वारी छ भने माथि रहेको नम्बरमा कल या वाट्सएप गर्न सक्नुहुन्छ। So student, see you in the next video. Bye bye.